ल यहाँ हेर्नु है त। अब यहाँनिर तपाईँहरूलाई के भनेको छ भने पढ्नु त क्वेसन पढ्न थाल्नु। पुरो साइड लगाइदिन्छु है त। यो क्वेसन पढ्नु त के लेखेर छ?
Amount of the dividend. त्यो डिभिडेन्डको अमाउन्ट कति हो निकाल्नु भनेको छ सर।
डिभिडेन्ड निकाल भनेको छैन, अनि निकाल्न सक्नुहुन्न यो?
सकिन्छ सर।
के के भनेको छ? क्यापिटल स्ट्रक्चरमा चाहिँ डेप्ट हेर्नु है। यसले के भनौँ भने 60% चाहिँ डेप्ट अरे, 40% चाहिँ इक्विटी।
सर, हजुरको साउन्ड त एकदम सानो आइरहेको।
साउन्ड सानो भयो धेरै नै।
ल यसमा के के भनौँ अरे भन्दाखेरि चाहिएको पैसाबाट चाहिँ 60% चाहिँ डेप्टबाट ल्याउने भयो, 40% चाहिँ इक्विटीबाट अरे। अनि the company एन्टिसिपेट्स भनेको फोरकास्ट गरेको रहेछ होइन, प्रेडिक्ट गरेको। Its capital structure for upcoming year will be कति भनेको छ? रुपिस 50 लाख भनेको छ। भनेपछि क्यापिटल बजेटको अमाउन्ट कति हुने भयो भने क्यापिटल बजेटको अमाउन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि 50 लाख रुपिस हुन्छ है। अनि यसमा नेट इन्कम दिएको छ तपाईँहरूलाई। नेट इन्कम चाहिँ कति छ त भन्दाखेरि नेट इन्कम चाहिँ 40 लाख दिएको रहेछ। भने यो 40 लाखबाट चाहिँ 40% कहाँबाट ल्याउने भयो त? इक्विटीबाट। त्यसो भए E1 is equals to के हुन्छ त भन्दाखेरि 40% अफ 40 लाख होइन। यो भनेको 40% अफ 40 लाख गर्दाखेरि यो भनेको 16 लाख रुपियाँ आउँछ है। अब 16 लाख रुपियाँ त E1 भयो। त्यसो भए सरी है, यहाँनिर चाहिँ कति हुन्छ त भन्दाखेरि 50 लाख होइन। 50 लाखको भनेको यो कति हुन्छ त? यो 20 लाख रुपिस भयो है त। त्यसो भए net income is equals to के हुन्छ त? Net income is equals to amount of dividend is equals to के हुन्छ? Dividend is equals to NI minus E1 होइन। यो भनेको 20 लाख माइनस कति गर्नु पर्यो? 40 लाख माइनस 20 लाख है। यो भनेको 20 लाख आउने भयो। यही हो एन्सर अमाउन्ट अफ डिभिडेन्ड। हजुर हजुर, तपाईँको क्वेसन म अहिले लास्टमा हेरिदिन्छु है। ल यो हेर्नु त, यहाँनिर के लेखेको छ भने Karnali herbal company KHC expect next year net income is कति भनेको छ? नेट इन्कम चाहिँ हाम्रो 12 मिलियन अरे होइन। अनि यहाँनिर तपाईँहरूलाई डेप्ट रेसियो दिएको छ, हेर्नु है। यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि डेप्ट रेसियो चाहिँ कति दिएको छ भने यो भनेको चाहिँ 60% रहेछ।
यसले सिम्पल कुरा गरेको होइन। यहाँबाट चाहिँ अघि नै भनेको जस्तै 60% चाहिँ कहाँबाट ल्याउँछ अरे? 60% चाहिँ डेप्टबाट ल्याउँछ। अनि यहाँ के भनेको छ, KHC has 50 million profitable investment opportunity भनेको यो 50 मिलियन चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि क्यापिटल बजेट हुन्छ है। यो नयाँ इन्भेस्टमेन्टको लागि चाहिँ कति चाहिँदो रहेछ त पैसा भन्दाखेरि यो भनेको चाहिँ 1500 मिलियन भनेको 15 मिलियन भनेको 150 लाख हो है। भन्नुपछि अब यहाँनिर के भयो त, according to the residual dividend model how large a company should pay dividend pay out ratio next year भनेको छ है। डिभिडेन्ड पे आउट रेसियो चाहिँ निकाल्नु पर्यो हामीले। पहिला हामीले डिभिडेन्ड निकाल्थ्यौँ, अब चाहिँ हामीले के निकाल्नु पर्यो त, अब चाहिँ हामीले डिपिआर निकाल्नु पर्यो है। अब तपाईँहरूलाई थाहा छ होइन, डिपिआर is equals to के हुन्छ? आज दिनेशको इको आइरहेछ, ल माइक अफ गर्नु है भाइ। डिपिआर is equals to के हुन्छ त भन्दाखेरि total dividend upon net income. त्यसो भए नेट इन्कम त छ हामीसँग, नेट इन्कम चाहिँ कति छ त भन्दाखेरि नेट इन्कम चाहिँ 12 मिलियन छ भनेको 120 लाख रुपियाँ चाहिँ रहेछ है हामीसँग अलरेडी। अब डिभिडेन्ड भनेको छ यहाँ हेर्नु है। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि 60% डेप्ट दिएको छ, अब इक्विटीको रेसियो दिएको छैन यहाँनिर। इक्विटीको रेसियो नदिएको भएर चाहिँ यहाँ हामीले के गर्छौँ त भन्दाखेरि 40% चाहिँ हाम्रो के को पोर्सन राख्छौँ, इक्विटी भनेर राख्छौँ है। यो भनेको सिम्पल हामीले 100% माइनस डेप्ट गरेको हो अथवा अर 1 माइनस डेप्ट है, दुईटालाई जोडेपछि चाहिँ 100 हुनुपर्छ, बुझ्नुभयो नि कुरा होइन? यो गरेर निकालेको यो। त्यसो भए यहाँनिर equity ratio is equals to के हुन्छ त भन्दाखेरि इक्विटी रेसियो भनेको चाहिँ 100% minus 60% is equals to 40% हुन्छ है यो। अब देयरफोर E1 भनेको चाहिँ कति हुन्छ त, E1 भनेको क्यापिटल बजेट होइन, capital budget into equity ratio. यो भनेको कति हुन्छ त, 150 लाख, यो भनेको 150 लाख इन्टु 0.4, यो भनेको 60 लाख रुपिस आउँछ है। कसैले के भन्दै हुनुहुन्छ? हजुर मैले रङ लेखेँ? हजुर मैले रङ लेख्दै अनि 1 million is equals to 100 के अरे सरी 10 लाख हुन्छ है। 15 मिलियन is equals to कति हुन्छ यो क्यालकुलेट गर्नु क्यालकुलेटरमा, अनि 12 मिलियन is equals to कति हुन्छ यो पनि क्यालकुलेट गर्नु है त। अब टोटल डिभिडेन्ड कति, 15 लाख लेखेँ मैले। यो अरुण यो net income is equals to कति हुन्छ त त्यसो भए भन्दाखेरि net income is equals to 0.5 भनेको यो भनेको 50% आउँछ है त। त्यसो भए हाम्रो डिभिडेन्ड पे आउट रेसियोको फर्मुला के रहेछ त, एन्सर के रहेछ, एन्सर भनेको चाहिँ 50% भनेर आयो है तपाईँहरूको। ल सार्नुहोस् यो पनि।
क्वेसनमा त्यो त सेम छ नि।
ल यहाँ हेर्नु है त, यहाँ के भनेको छ भने मिड नेक्स्ट इयर कति रहेछ त भन्दाखेरि net income is equals to 15 million रहेछ होइन। यसलाई रुपिसमा लानुहुन्छ भने तपाईँहरूले यो भनेको चाहिँ 150 लाख हुन्छ है। फर्म्स करेन्ट डेप्ट रेसियो चाहिँ कति भनिदिएको छ? डेप्ट ratio is equals to 60% भनिदिएको छ। त्यसो भए इक्विटी रेसियो कति आउँछ त यसमा? 100 माइनस 60% गर्दाखेरि यो भनेको 40% आउँछ होइन। अनि यो तपाईँहरूलाई यो लिक भनेको चाहिँ होइन, it wishes to maintain its existing debt ratio भनेको चाहिँ तपाईँहरूले पहिला कम्पनीले जुन डेप्ट रेसियो युज गरिरहेको छ नि यही युज गर्नु भनेको हो क्या, अरू केही पनि होइन है। अर्को चाहिँ युज नगर्नु, यही युज गर्नु भन्न खोजेको यसले। अनि त्यसपछि E1 कति आउँछ त त्यसो भए भन्दाखेरि E1 capital budgeting कति छ यसको? 14 मिलियन रहेछ है। क्यापिटल बजेट कति छ हाम्रो? 140 लाख छ। भनेपछि E1 कति हुन्छ त? E1 भनेको 140 लाख इन्टु 0.4, यो कति आउँछ? 56 लाख आउँछ। त्यसपछि डिभिडेन्ड कति हुन्छ? Amount of dividend भनेको 150 लाख माइनस 56 लाख होइन। यो भनेको यो नेट इन्कम माइनस E1 गरेको है। यो भनेको कति आउने भयो त्यसो भए? 150 लाख भनेपछि 94 लाख चाहिँ हाम्रो यसको एन्सर आउँछ है त। ल अब आज हामी होइन अब नयाँ नयाँ कुरा सिक्छौँ है। अरुण, अब डिभिडेन्डको टाइप्स होइन, यहाँ हेर्नु है त, टाइप्स अफ डिभिडेन्ड चाहिँ के हुन्छ? टाइप्स अफ डिभिडेन्ड के के हुन्छ ल भन्नु त, मैले के के पढाएँ तपाईँहरूलाई भन्नु त, के पढेको हामीले? रेसिडुअल डिभिडेन्ड पोलिसी, अनि अर्को भनेको स्टेबल, ए यो होइन है, हो होइन, सन्तोषजीले भनेको ठिक कुरा है। यो डिभिडेन्ड पोलिसी हो है, यो डिभिडेन्ड होइन। तपाईँहरूलाई इक्जाममा क्वेसन राम्रोसँग पढ्नु, डिभिडेन्ड सोधेको छ कि डिभिडेन्ड पोलिसी भनेर सोधेको छ, त्यो चाहिँ थाहा पाउनुपर्छ। यो होइन पोलिसी हो, यो माथि लेखेको छ। अब यसमा चाहिँ हामीले पढ्ने भनेको एउटा भनेको चाहिँ क्यास डिभिडेन्ड हो, अनि अर्को भनेको स्टक डिभिडेन्ड हुन्छ है। क्यास डिभिडेन्ड भनेको के हुन्छ त? हजुर हो है, यो चाहिँ के भयो त भन्दाखेरि in the form of cash होइन। तपाईँहरूको ब्याङ्कमा चाहिँ डिभिडेन्ड आयो भनेर जब यदि तपाईँहरूको ब्याङ्कमा खातामा होइन पैसा बच्छ भने चाहिँ त्यो के हो त भने त्यो चाहिँ क्यास डिभिडेन्ड हो, होइन भने चाहिँ स्टक डिभिडेन्ड हुन्छ है त। अब अर्को स्टक डिभिडेन्ड अहिले भन्छु। क्यास डिभिडेन्ड पनि दुईवटा टाइप्स छ यसको, एउटा भनेको इन्टरिम डिभिडेन्ड भयो, अनि अर्को भनेको फाइनल डिभिडेन्ड। रोजिकाले मलाई भन्नु त्यो दुइटाको डिफ्रेन्स के के हो? इन्टरिम डिभिडेन्ड भनेको के हो र फाइनल डिभिडेन्ड भनेको के हो?
थाहा भएन, राम्रो, गुड। अरूलाई थाहा छ यो? ल हेर्नु है, हाम्रो फिस्कल इयर यो अहिले कति थियो, कति हुन्छ? 2081 2082 साल बा 03/31 गते हो नि हाम्रो फिस्कल इयर इन्ड हुने डेट यो हो है, हो क्या न? अस्ति नैको कुरा गर्ने भए 2081-82 फिस्कल इयर हेर्छौँ हामीले भने 2081 र 82 हेर्ने भए चाहिँ के हुन्छ त भन्दाखेरि यो फिस्कल डेट चाहिँ हाम्रो end of fiscal year हो क्या न, यो भनेको इन्ड अफ फिस्कल इयर हो है। यदि कम्पनीले चाहिँ तपाईँहरूलाई यो पिरियडभन्दा अगाडि होइन, बिफोर, यो पिरियडभन्दा अगाडि बिफोर अनाउन्स गर्छ भने चाहिँ है, बिफोर the end of के हुन्छ त भन्दाखेरि before the end of fiscal year होइन, फिस्कल इयर इन्ड हुनुभन्दा अगाडि अनाउन्स गर्छ होइन, अनाउन्स, यो चाहिँ हामीले अनाउन्स होइन, announce before the end of fiscal year हो भने चाहिँ यसलाई हामीले इन्टरिम डिभिडेन्ड भन्छौँ। यो भनेको चाहिँ इन्टरिम डिभिडेन्ड हुन्छ। र 2082 साल 3 महिना 31 गते पछि कुनै कम्पनीले डिभिडेन्ड डिक्लेयर गरेको छ भने त्यस्तो डिभिडेन्डलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि announce after the end of fiscal year. यति हो है, यसमा डिफ्रेन्स अरू केही पनि छैन। फिस्कल इयर इन्ड हुनुभन्दा अगाडि गरेको छ भने त्यसलाई इन्टरिम डिभिडेन्ड भन्छौँ है। अनि फाइनल डिभिडेन्ड चाहिँ के हुन्छ त भन्दाखेरि फिस्कल इयर इन्ड भइसकेपछि डिक्लेयर गरेको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दा फाइनल डिभिडेन्ड भन्छौँ। यो तपाईँहरूलाई 2 मार्क्सको थ्योरीमा सोध्न सक्छ है, 2 मार्क्सको थ्योरीमा आउन सक्छ, यो तपाईँहरूलाई सोध्न सक्छ होइन, इन्टरिम डिभिडेन्ड र फाइनल डिभिडेन्ड भनेको के हो भनेर सोध्न सक्छ है त। त्यही भएर यो थाहा पाइराख्नु। ल क्यास डिभिडेन्ड भनेको त थाहा भइहाल्यो, in the form of cash होइन, हामीले यसमा खासै केही पनि गर्दैनौँ होइन। क्यास डिभिडेन्ड बाँड्यो भने हाम्रो केमा फरक पर्छ त भन्दाखेरि नेट इन्कमलाई अलिअलि असर गर्छ, त्यति हो। अब यहाँनिर हेर्नु है त, स्टक डिभिडेन्ड हामीले मेन फोकस गर्नुपर्ने चिज भनेको चाहिँ यो हो है, स्टक डिभिडेन्ड भन्छौँ हामीले। स्टक डिभिडेन्ड भनेको चाहिँ के हो त भने यस्तो हुन्छ क्या, जस्तै मानिलिउँ हाम्रो कम्पनी भयो होइन, हामीले अहिले हामीले पढ्दै गरेको लर्निङ टाउन इन्स्टिट्युटमा होइन, अब हामीसँग चाहिँ हाम्रो नेट इन्कम चाहिँ 1 लाख रुपियाँ भयो अरे है, हाम्रो नेट इन्कम चाहिँ 1 लाख रुपियाँ भयो। यो 1 लाख रुपियाँ चाहिँ हामीलाई नपुग्न सक्छ क्या, हामीलाई we need more cash हुनसक्छ हो क्या न, we need more cash, हामीलाई अरू धेरै पैसा चाहिएको हुनसक्छ। अथवा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लिक्विडिटी पोजिसन हाम्रो राम्रो छैन अरे, लिक्विडिटी पोजिसन चाहिँ राम्रो छैन अरे हाम्रो भने यो नेट इन्कम चाहिँ म चलाउन खोज्दिनँ क्या। यो नेट इन्कम चाहिँ के गर्छु त मैले भन्दाखेरि सजाएर राख्न चाहन्छु म चाहिँ, किनभने कति बेला पैसा चाहिन्छ थाहा छैन यार, के गर्ने हो, मलाई यो बाँडेर पनि होइन सेयर होल्डरलाई बाँडिदियो भने त भोलि फेरि ऋण खोज्न जानुपर्छ भन्ने मलाई अलिकति टेन्सन हुन्छ है त। भनेको लिक्विडिटी पोजिसन चाहिँ के हुन्छ त भन्दाखेरि लिक्विडिटी पोजिसन चाहिँ विक हुन्छ क्या है। लिक्विडिटी पोजिसन चाहिँ के भयो, विक भयो। अनि अब यता सेयर होल्डर छ, अब मैले के हेर्ने ल भन्नु है त, कम्पनी सेयर होल्डर अब यिनीहरू स्याड भइसक्यो, सेयर होल्डर चाहिँ के भइसक्यो भन्दाखेरि सेयर होल्डर चाहिँ दुखी भइसक्यो अब है। नेट इन्कम कमाएको चाहिँ छ तर यार लर्निङ टाउनले त बाँडेन नि, सेयर डिभिडेन्ड नै बाँडेन भनेर सेयर होल्डरहरूलाई त अब निराश हुने भयो नि त, यिनीहरू के हुने भयो, सेयर होल्डरहरू निराश हुने भयो। अब कम्पनीको अवस्था हेरौँ, कम्पनीमा पैसा चाहिरहेको छ भने मैले के गर्छु त भन्दाखेरि यो सेयर होल्डरहरूलाई चाहिँ खुसी पार्नको लागि, यो सेयर होल्डरहरूलाई चाहिँ ए केही छैन है, पैसा नदिए पनि हामी त डिभिडेन्ड चाहिँ बाँड्छौँ, क्यास नआउला तर सेयरमा हामी चाहिँ सेयर थपिदिन्छौँ तपाईँहरूलाई भनेर जुन dividend in the form of stock जान्छ नि होइन, के भन्छौँ हामीले in the form of stock है। अघि नै हाम्रो सन्तोषजीले भने जस्तै यसलाई चाहिँ हामीले के भन्छौँ त भने यसलाई चाहिँ हामीले स्टक डिभिडेन्ड भन्छौँ है त। स्टक डिभिडेन्ड बुझ्नुभयो? बुझ्नु भएन। क्यास दिँदैन, सेयर बाँड्छ है। जस्तै मानिलिउँ तपाईँसँग 10,000 सेयर चाहिँ पहिलाबाटै छ होइन, पहिलाबाटै 10,000 सेयर छ, कम्पनीले चाहिँ तपाईँलाई 1,000वटा सेयर चाहिँ अझ थपिदियो, यो चाहिँ एड गरिदियो, यो चाहिँ डिभिडेन्ड जस्तो गरेर दियो भने यो चाहिँ तपाईँलाई डिभिडेन्ड दिएको हो। डिभिडेन्ड चाहिँ सेयर नै दिन्छ है। यसलाई चाहिँ हामीले अब तपाईँहरूसँग टोटल सेयर कति हुन्छ भन्दाखेरि 11,000वटा सेयर हुन्छ। यो 1000वटा सेयर जुन डिभिडेन्ड जुन बढाइदिएको छ नि, यसैलाई चाहिँ हामीले स्टक डिभिडेन्ड भन्छौँ। अब बुझ्यो? बुझ्नु भएन? अब अरुण अघि मैले भनेको कुरा बुझ्यो? भन्नु त ल, एकचोटि डिस्क्राइब गर्नु।
जस्तै सर, कम्पनीले जस्तै सेयर हुन्छ नि, जस्तै यहाँ सेयर नेट इन्कम यति चलाउन मिल्दैन नि। त्यही नेट इन्कम त जस्तै तिनीहरू सेयर हुन्छ नि, अनि त्यसलाई चाहिँ सेयरमा चेन्ज गरेर दिने सेयर होल्डरहरूलाई।
होइन, सेयर दिन्छ होइन, सेयर बढाइदिन्छ। किन भन्दाखेरि कम्पनीलाई चाहिँ पैसा चाहिरहेको हुन्छ है, कम्पनीलाई चाहिँ in the form of money होइन, क्यास नै चाहिरहेको हुन्छ, लिक्विडिटी पोजिसन चाहिँ राम्रो हुँदैन भनेर लेख्नु पर्यो। इक्जाममा लेख्दाखेरि चाहिँ तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि यदि स्टक डिभिडेन्डको बारेमा सोधेछ भने चाहिँ विक लिक्विडिटी पोजिसनको बारेमा भनेर लेखेको छ। अनि जुन नोट तपाईँहरूलाई मैले पठाएको छ नि, त्यो नोटमा चाहिँ एउटा क्वेसन छ त्यहाँनिर। एउटा क्वेसन के छ त भन्दाखेरि in what situation should a firm declares stock dividend है, डिक्लेयर्स स्टक डिभिडेन्ड। यो पर्सि क्लास आउँदाखेरि यो याद हुनु पर्यो है, यो चाहिँ मेमोराइज हुनु पर्यो। यसको तिनवटा पोइन्ट छ होइन, 3 पोइन्टहरू छन्, यो चाहिँ याद हुनु पर्यो। यो सोध्छ है तपाईँहरूलाई। अनि यो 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 10 मार्क्समा पनि जोडिदिन्छ। यो कहिलेकाहीँ यो के गर्छ तपाईँहरूलाई भन्दाखेरि यो 10 मार्क्समा पनि एड गरिदिन्छ होइन। 10 मार्क्समा चाहिँ 5 मार्क्सको थ्योरी सोधिदिन सक्छ होइन, बाँकी चाहिँ अरू यो होइन, यो क्वेसन कस्तो अवस्थामा चाहिँ कम्पनीले चाहिँ स्टक डिभिडेन्ड बाँड्छ त भन्नुहोस् भनेर भन्छ है। बुझ्दै हुनुहुन्छ नि कुरा? त्यही भएर तपाईँहरूलाई यो चाहिँ याद हुनु पर्यो है। बुझ्यो होइन सन्तोषजी? ल अब यसको इफेक्ट हेरौँ है त। अब इफेक्ट हेर्दाखेरि चाहिँ नि तपाईँहरूले यहाँ हेर्नु है, म भन्छु। जस्तै यो चाहिँ हाम्रो यो कमन स्टक होइन, यसलाई चाहिँ हामीले इक्विटी भन्छौँ हो क्या। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यो भनेको कमन स्टक है। कमन स्टकको मार्केट प्राइस पर सेयर हुन्छ है त। के हुन्छ त भन्दाखेरि मार्केट प्राइस पर सेयर भन्छौँ। मार्केट प्राइस पर सेयर भनेको अहिले हामी यो जस्तै यो कुनै एउटा स्टक लिउँ न होइन, ल हाम्रो चाहिँ हाम्रै कम्पनीको लिउँ होइन, एलटिआईको स्टक छ। यसको स्टक चाहिँ मार्केटमा कतिमा बिक्री भइरहेको छ भन्दाखेरि रुपिज ल होइन 200 रुपिज पर सेयरमा बिक्री भइरहेको छ अरे है। 200 रुपियाँ पर सेयरमा चाहिँ यो करेन्ट सेलिङ प्राइस भयो है। यो के भयो? करेन्ट सेलिङ प्राइस भयो यो। यही नै चाहिँ हाम्रो एमपिएस हुन्छ क्या। यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मार्केट प्राइस पर सेयर भनेर भन्छौँ है। मार्केट प्राइस पर सेयर भनेर भन्छौँ। अब यो यसको यहाँ हेर्नु त, अब जस्तै स्टक डिभिडेन्ड दियो होइन, यसलाई यो हामीसँग नम्बर अफ होइन, number of share outstanding चाहिँ एकछिनको लागि मानेर चलौँ। यो चाहिँ 1000वटा सेयर छ, मैले चाहिँ 1000वटा सेयर इस्यु गरेको रहेछु है। यहाँसम्म के कन्फ्युजन छ अहिले मैले भनेको कुरामा? छैन होइन। हामीसँग मैले सिम्पल कुरा गरेको छु, के भनेको छु मैले, हामीसँग सेयर छ, सेयरको मूल्य चाहिँ कति छ, मार्केट प्राइस चाहिँ 200 रुपियाँ रहेछ है। भन्नुको अर्थ यहाँनिर चाहिँ एमपिएस भनेको कति हुन्छ, यो भनेको चाहिँ 200 रुपियाँ छ है। एमपिएस चाहिँ कति छ अरे त भन्दाखेरि 200 रुपियाँ छ। तर यो सेयरको पार भ्यालु होइन, सेयरको पार भ्यालु चाहिँ कति छ अरे त भने सेयरको पार भ्यालु भनेको मैले इस्यु गर्दाखेरि तपाईँहरूले किन्दाखेरि कतिमा किन्नुहुन्छ सेयर? 100 रुपियाँ पर सेयर हो कि होइन? तपाईँहरूले के गर्नुहुन्छ, 100 रुपियाँ पर सेयरमा तपाईँहरूले किन्नुहुन्छ है सेयर। अहिले आइपिओ भर्ने हो भने अहिले तपाईँहरूले कति हुन्छ त, 100 रुपियाँमा किन्नुहुन्छ, त्यसको प्राइस घट्छ बढ्छ हो कि होइन? अब तपाईँहरूलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि मैले स्टक डिभिडेन्ड दिएँ अरे है त। तपाईँहरूलाई मैले स्टक डिभिडेन्ड चाहिँ तपाईँहरूलाई मैले 20% दिएँ अरे।
स्टक डिभिडेन्ड कति दिएछु मैले? 20% चाहिँ तपाईँहरूलाई मैले स्टक डिभिडेन्ड दिएँ है। अब यो 20% भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 20% अफ ओल्ड स्टक होइन, 1000 भनेको यो कति आउँछ त भन्दाखेरि यो भनेको यो कति हुने भयो? 200 है। 200 सेयर चाहिँ के हुने भयो त भन्दाखेरि 200 सेयर चाहिँ तपाईँहरूले बोनस पाउनुभयो होइन, डिभिडेन्ड पाउनुभयो है। तपाईँहरूले डिभिडेन्ड चाहिँ कतिवटा सेयर पाउनुभयो? 200वटा सेयर पाउनुभयो। अब मेरो खातामा मैले 1000वटा मात्रै सेयर देखाउने कि मैले 1200वटा सेयर देखाउने? ल भन्नु त। मैले मेरो खातामा चाहिँ तपाईँहरूले त खाता मेन्टेन गर्नु, तपाईँहरूले त खाता मेन्टेन गर्दैन, कम्पनीले गर्नुपर्छ यो मेन्टेन त कतिवटा सेयर छ भनेर, हो क्या न? त्यसो भए मैले 1000वटा सेयर देखाउनु पर्छ कि 1200वटा सेयर देखाउनु पर्छ मैले? हो, 1200 देखाउनु पर्छ। 1200 देखाउँदाखेरि यो 1000वटाको पहिल्यै इन्ट्री भइसकेको हुन्छ कि हुँदैन? त्यसो भए मैले अब 200वटाको मात्रै इम्प्याक्ट देखाउनु पर्छ। 200वटाको चाहिँ के गर्नुपर्छ मैले? न्यू इन्ट्री गर्नुपर्छ है। बुझ्दैछ कुरा? यहाँसम्म ल, यहाँसम्म हेर्नु होइन, म रिपिट गर्न सक्दिनँ फेरि अहिले। यहाँसम्म हेर्नु, केही कन्फ्युजन छ भने सोध्नु मलाई। मैले अहिले भनेको कुरामा केही पनि कन्फ्युजन छ भने अहिले सोध्नु मलाई। छ केही सोध्नु पर्ने? छैन है, ल राम्रो। अब यहाँनिर हेर्नु है त, अब मैले के गर्छु त भने यो 200वटाको चाहिँ नयाँ इन्ट्री गर्दाखेरि होइन, तपाईँहरूले हेर्नु है, दुईटा यसको चाहिँ दुई ठाउँमा इन्ट्री इम्प्याक्ट पर्छ है त। एउटा भनेको चाहिँ तपाईँहरूले कमन स्टकमा देखाउनु पर्यो, एउटा भनेको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा भनेको चाहिँ कमन स्टकमा देखाउनु पर्यो। कमन स्टकमा चाहिँ तपाईँहरूले एड गर्नुपर्छ है। एड यो चाहिँ पार भ्यालु है त, number of share into par value भनेपछि कतिले बढ्छ त, कतिले बढ्ने रहेछ त भने 200वटा सेयर छ, 200वटा सेयरको पार भ्यालु कतिले छ? 100 रुपियाँले छ होइन। भनेपछि यो कति हुन्छ त भन्दाखेरि यो भनेको रुपिस 20,000ले बढ्ने भयो। केमा बढ्ने भयो 20,000ले भन्दाखेरि कमन स्टकमा बढ्ने भयो है। यसमा के कन्फ्युजन छ? सिम्पल कुरा गरेको छु है मैले। 200वटा सेयर छ होइन, यो चाहिँ 200वटा सेयर हो यो। ल यसो गरौँ न होइन, यो मार्केट प्राइसलाई म थोरै चेन्ज गरिदिन्छु। कहाँ छ मार्केट प्राइस? यो 200 200को दुइटै। ल यो मार्केट प्राइसलाई मैले 300 राखिदिएँ। ल मार्केट प्राइसलाई चाहिँ 300 भन्दै अब झुकिँदैन है त। अब यहाँनिर के भयो त भन्दाखेरि 200वटा सेयर होइन, 200वटा सेयर इन्टु के गरेको पार भ्यालु। पार भ्यालु भनेको कति हो? 100। कमन स्टकमा मनी ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भने जहिले पनि पार भ्यालुमा गर्ने, जहिले पनि पार भ्यालुमा गर्ने है। अनि बाँकी रहेको जुन अमाउन्ट हुन्छ नि सेकेन्ड इन्ट्री चाहिँ हाम्रो होइन, यो पहिलो भयो। सेकेन्ड इन्ट्री चाहिँ तपाईँहरूले सुनेको छ कि छैन? एडिसनल सुन्न त किन नसोध्नु, कसैलाई थाहा चाहिँ छैन होला यो कुरा। एडिसनल पेड इन क्यापिटल भनेर चाहिँ सेकेन्ड स्टेपमा जान्छ है त। सेकेन्ड स्टेपमा चाहिँ अब यहाँनिर हेर्नु त हाम्रो मार्केट प्राइस पर सेयर कति छ? मार्केट प्राइस पर सेयर कति हो? 300 हो। 300बाट 100 रुपियाँ गइसक्यो यहाँ है, 300 रुपियाँबाट 100 रुपियाँ गइसक्यो, बाँकी कति रह्यो पैसा?
बाँकी रहेको पैसा कति हो? बाँकी रहेको 200 हो नि। त्यसो भए यहाँ के हुन्छ त भन्दाखेरि नम्बर अफ सेयर इन्टु यहाँ हेर्नु है, MPS minus par value, MPS minus के गर्नु पर्यो? एमपिएस माइनस चाहिँ के गर्नु पर्यो? एमपिएस माइनस पार भ्यालु गर्नु पर्यो है। अब यो एमपिएस माइनस पार भ्यालु गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर अफ सेयर त 200 सेयर हो है, इन्टु अब यहाँनिर के हुन्छ त भने 300बाट 100 रुपियाँ गइसक्यो भन्नुभयो नि होइन, अघि न 100 रुपियाँ कहाँ गएको यो? यो 100 रुपिस यहाँ गएको छ पार भ्यालु भनेर हामीले कमन स्टकमा हालिसकेको छौँ। भनेपछि यो भनेको कति हुन्छ त भने 200 सेयर इन्टु 200, यो गर्दाखेरि कति आउँछ रुपिस? 40,000 रुपियाँ चाहिँ हामीले कहाँ हाल्नुपर्छ त भने 40,000 रुपियाँ चाहिँ हामीले एडिसनल 40,000 रुपियाँ चाहिँ हामीले कहाँ राख्नुपर्ने रहेछ? एडिसनल पेड इन क्यापिटलमा हाल्नुपर्छ है त। यो नम्बर, यो चाहिँ हाम्रो स्टक डिभिडेन्डको यहाँ म लेखिदिन्छु ल, यहाँ मेट्दै मैले यतापट्टि। स्टक डिभिडेन्ड चाहिँ के कति थियो? 20% of 1000 is equals to 200 share है त। यो पनि हामीले एड गर्नुपर्छ है, पुरानोमा एड गर्नुपर्छ। अहिले म फर्मुला लेखिदिन्छु होइन, यो पनि हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। यो बुझ्नुभयो? अब यहाँनिर हेर्नु है, यो दुईटालाई होइन, यो दुईटा हजुर कमन स्टकबाट चाहिँ यो के भयो भन्दाखेरि हाम्रो एमपिएस होइन, हाम्रो एमपिएस चाहिँ 300 रुपियाँ थियो। 300 रुपियाँलाई चाहिँ हामीले ट्रान्सफर गर्नुपर्छ, तिन ठाउँ दुई ठाउँमा ट्रान्सफर गर्छौँ हामीले है। दुईटा ठाउँ भनेको चाहिँ एउटा कमन स्टक हो, अर्को भनेको चाहिँ एडिसनल पेड इन क्यापिटल हो। कमन स्टकमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कमन स्टकमा चाहिँ पार भ्यालुमा लानुपर्छ सधैँ। पार भ्यालु भनेको चाहिँ 100 रुपियाँ हो, भनेपछि यो 300बाट 100 रुपियाँ गइसक्यो, कहाँ गयो त? 300 रुपियाँबाट 100 रुपियाँ चाहिँ 100 रुपियाँ कमन स्टकमा गयो भने बाँकी रहेको 300 माइनस 100 is equals to 200 चाहिँ कहाँ जान्छ त भने 200 चाहिँ एडिसनल पेड इन क्यापिटलमा, हजुर एडिसनल पेड इन क्यापिटलमा जान्छ है त। अनि यो चाहिँ नम्बर अफ सेयरले मल्टिप्लाई गरेर हामीले एड गर्नुपर्छ। पुरानो कमन स्टकमा चाहिँ होइन, हामीले ओल्ड कमन स्टक भनेर दिएको हुन्छ क्वेसनमा, त्यसमा चाहिँ हामीले न्यू भनेर एड गर्नुपर्छ यिनीहरूलाई होइन, त्यही लेखेको यहाँनिर है,
कसलाई एड गर्ने? एडिसनल एड गर्ने कि
दुइटैलाई एड गर्ने।
अनि कमन स्टक र एडिसनल पार्ट चाहिँ यो मार्केट प्राइस पर सेयरको।
हजुर मार्केट प्राइस पर सेयरको चाहिँ दुई भाग लगाएको हामीले, दुई भागमध्ये एउटा चाहिँ पार भ्यालु भनेर लेखेको हो माथि होइन कमन स्टकमा, अर्को चाहिँ पार भ्यालु घटाइसकेर आएको पैसा चाहिँ अब जस्तै 100 रुपियाँ माथि गयो भने कति बाँकी रह्यो त एमपिएस? एमपिएस त 200 रुपियाँ मात्रै बाँकी रह्यो होइन। त्यही भएर चाहिँ हामीले के गरेको त भन्दाखेरि तल लेखेको है। अब यो दुईटालाई हामीले एड गरिसकेपछि चाहिँ होइन, यो दुईटालाई हामीले एड गरिसकेपछि यहाँ हामीले इन्क्रिज कतिले गरेको छौँ त भने जम्मा इन्क्रिज चाहिँ 200वटा सेयरमा कतिले इन्क्रिज भएको छ? 200वटा सेयरमा चाहिँ रुपिस 300ले चाहिँ के भएको छ त भन्दाखेरि इन्क्रिज भएको हो नि। यो 300 भनेको 200 100 प्लस 100 प्लस 200 हो क्या, हामीले यही गरेको हो, यहाँनिर हामीले गरेको यही हो क्या हो है होइन, यही गरेको हामीले यहाँ दुईटा एड गरेको छौँ। अब यो जुन एड गरेको पैसा हुन्छ नि, यो एड गरेको पैसा चाहिँ हामीले रिटेन अर्निङबाट चाहिँ लेस गर्नुपर्छ है, इन्टरनल इक्विटीबाट घटाउने। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि रिटेन अर्निङबाट चाहिँ लेस गर्नुपर्छ। लेस चाहिँ कहाँबाट गर्नु पर्यो? रिटेन अर्निङबाट चाहिँ लेस गर्नु पर्यो। त्यसो भए हामीले रिटेन अर्निङबाट कति घटाउनु पर्यो हेर्नु त, 20,000 कमन स्टकमा पठाएको छौँ, 40,000 चाहिँ एडिसनल पेड इन क्यापिटलमा पठाएको छौँ भने जम्मा हामीले रिटेन अर्निङबाट घटाउनु पर्ने पैसा भनेको चाहिँ कति हुन्छ त भने 20,000 प्लस 40,000 गर्दाखेरि 60,000 रुपियाँ चाहिँ हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। अब तपाईँहरूले सिधै यसलाई फर्मुलामा हेर्ने भए चाहिँ होइन, तपाईँहरूले इक्जाममा गर्दाखेरि यसरी गर्नुभन्दा पनि तपाईँहरूले 200 सेयर इन्टु 300 गरिदिएको राम्रो हो नि। यो भनेको सिधै आउँछ हेर्नु त, 60,000 आउँछ यो है। त्यसो भए कति आउँदो रहेछ त यो 60,000 आउँछ। अनि 60,000 चाहिँ हामीले कसरी निकालेको त भन्दाखेरि number of share नम्बर अफ सेयर इन्टु के गर्नु पर्यो हामीले? एमपिएस। बुझिराख्नु भएको छ? एमपिएसको टोटल अमाउन्ट चाहिँ कहाँ आएर घटाउँछौँ त हामीले भन्दाखेरि टोटल अमाउन्ट चाहिँ रिटेन अर्निङबाट घट्छ है त। त्यसो भए तिनवटा इम्प्याक्टहरू हुने रहेछ, हो किन? तपाईँहरूले यति याद गर्नु पर्यो, तिनवटा इम्प्याक्ट हुन्छ। तिनवटा इम्प्याक्ट भनेको के हो त भन्दाखेरि एउटा इम्प्याक्ट भनेको कमन स्टकमा एड गर्नुपर्छ हामीले। कमन स्टकमा पठाउँदाखेरि पार भ्यालुमा जान्छ है। सेकेन्ड स्टेपमा भनेको हामीले पार भ्यालु घटाइसकेर बाँकी रहेको एमपिएस भनेको एमपिएस माइनस पार भ्यालु, त्यो चाहिँ हामीले एडिसनल पेड इन क्यापिटलमा राख्छौँ है। त्यसलाई नै एडिसनल पेड इन क्यापिटल भन्छ क्या। मार्केट प्राइस भन्दा पार भ्यालु भन्दा एक्सेस अमाउन्टलाई नै हामीले एडिसनल पेड इन क्यापिटल भन्छौँ। अब मिनिङ त थाहा छैन होला होइन, के भन्ने रहेछ त भन्दाखेरि मार्केट प्राइस पर सेयरमा चाहिँ पार भ्यालु भन्दा एक्सेस अमाउन्ट जुन हुन्छ नि, एक्सेस अमाउन्ट जुन हुन्छ त्यसैलाई चाहिँ हामीले एडिसनल पेड इन क्यापिटल भन्छौँ है त। अनि यहाँनिर चाहिँ हाम्रो एडिसनल पेड इन क्यापिटल चाहिँ 300 माइनस 100 गर्दाखेरि पार भ्यालु भन्दा कतिले धेर रहेछ त एमपिएस? 200 रुपियाँले धेर रहेछ। त्यसो भए त्यो 200 रुपियाँ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एडिसनल पेड इन क्यापिटलमा एड गऱ्यौँ। सेकेन्ड स्टेपमा सुरुमा कमन स्टकमा एड गरे पार भ्यालु, सेकेन्ड स्टेपमा एडिसनल पेड इन क्यापिटलमा एमपिएस माइनस पार भ्यालु, र थर्ड स्टेपमा चाहिँ हामीले टोटल होइन जतिले बढाएको छौँ कमन स्टक र एडिसनल पेड इन क्यापिटल त्यति अमाउन्ट चाहिँ हामीले रिटेन अर्निङबाट घटाउनुपर्छ। भनेको एमपिएस पुरै नै आउँछ कहाँनिर भन्दाखेरि रिटेन अर्निङमा है। यो तिनवटा पोइन्ट बुझ्यो? हजुर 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 हो होइन, 60,000 भयो। 60,000 चाहिँ हामीले केबाट घटाउनु पर्यो? रिटेन अर्निङबाट घटाउनु पर्यो है। बुझ्यो होइन कुरा? सुस्मिताले बुझ्यो? सुस्मिता, खेमा के छ बहिनी,
ठिक छ सर।
बुझ्नुभयो यो?
बुझेँ सर।
न्युमेरिकल अहिले आइहाल्छ, त्यो टेन्सन नलिनु, न्युमेरिकल गराइहाल्छु नि। अहिलेलाई चाहिँ कुरा बुझ्नुभयो कि भएन? फर्मेट लेखिदिन्छु म, फर्मेट लेखिदिन्छु, त्यसमा टेन्सन नगर्नु। अहिले भनेको कुरा चाहिँ बुझ्यो कि नै, त्यति हो कुरा चाहिँ। दिनेश के छ? दिनेशको माइक बिग्रेर आज बोल्नै पाउनु भएन उहाँ। दिनेश ल फास्ट माइक अन गरेर भनिदिइहाल्नु।
सर बुझ्यो, बुझ्न त बुझेको त्यो न्युमेरिकल चाहिँ अब थाहा पाइहाल्छ सर।
यो यति बुझिसकेपछि यो यहाँ कन्फ्युजन छ भने चाहिँ सोध्नु होइन। अनि न्युमेरिकलमा चाहिँ अहिले तपाईँहरू न्युमेरिकलमा नपुग्नु न, मैले जति सोध्दैछु त्यति कुरा मात्रै गरौँ न होइन। अरुण,
बुझ्न बुझेको सर।
अरुण के छ? ल सबैले एउटा मान्छेले एउटा कुरा भनेपछि सबैले त्यही रिपिट गर्छ, के हो? ल है, अब यो यसको इफेक्ट है त, इफेक्ट अफ स्टक डिभिडेन्ड के हुने रहेछ त भन्दाखेरि कमन स्टकमा चाहिँ हेर्नु है, कमन स्टकमा यो भनेको ओल्ड अमाउन्ट प्लस के गर्नु पर्यो हामीले? न्यू नम्बर अफ सेयर होइन, new number of share into के गर्नु पर्यो? पार भ्याल्यु। यही सिकाएको हो नि मैले अघि होइन, यो बुझेछ कुरा? अब बुझिन्छ कुरा, क्लियर हुन्छ। अनि एडिसनल, त्यसपछि सेकेन्ड इम्प्याक्ट हामीले कहाँ देखाउने? सेकेन्ड इम्प्याक्ट भनेको एडिसनल पेड अप क्यापिटलमा यो पनि के हुन्छ त भन्दाखेरि यो पनि ओल्ड अमाउन्ट प्लस के गर्नु पर्यो हामीले? New number of share into के हुन्छ ल भन्नु त? New number of share into MPS minus par है, एमपिएस माइनस पार भ्यालु। अनि त्यसपछि हामीले यो दुईटालाई चाहिँ हामीले यो एड गरेको छौँ। अनि रिटेन अर्निङमा चाहिँ अब हामीले के गर्नुपर्छ? रिटेन अर्निङमा चाहिँ हामीले old amount minus के गर्नु पर्यो? New number of share, new number of share into के गर्नु पर्यो? एमपिएस है।
है। यो न्युमेरिकल गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी गर्ने हो, यो सार्नु यो। ल यहाँ हेर्नु है त, अब के हुन्छ त भने हाम्रो जुन यो अघि नै मैले तपाईँहरूलाई जुन एमपिएस भनेको थिएँ नि, हाम्रो एमपिएस पहिला कति थियो? हाम्रो पहिलाको एमपिएस भनेको यो भनेको ओल्ड एमपिएस हो है, यो पुरानो एमपिएस हो। अब स्टक डिभिडेन्ड भइसके पछाडि चाहिँ आफ्टर स्टक डिभिडेन्ड चाहिँ एमपिएस चेन्ज हुन्छ है त। नयाँ एमपिएस सधैँभरि के हुन्छ त भन्दाखेरि old MPS divided by 1 plus stock dividend rate है। यो भनेको चाहिँ के हुन्छ त भने old MPS divided by 1 plus R भन्छौँ हामीले, रेटलाई चाहिँ 1 प्लस are भनेर लेख्दाखेरि हुन्छ है। अब मैले यसरी 1 प्लस are भनेर लेखेँ भने तपाईँहरू नझुकिनु होला है त। यो पनि एउटा फर्मुला सार्नु है, के लेख्नु पर्यो भने MPS after stock dividend यसलाई मैले न्यू एमपिएस भनेर भन्दै है। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि MPS before stock dividend है, बिफोर स्टक डिभिडेन्ड अथवा यसलाई चाहिँ मैले ओल्ड एमपिएस भनेर पनि भन्न सक्छु होइन। डिभाइडेड बाई 1 प्लस के लेख्नु पर्यो, 1 plus stock dividend rate. जस्तै अघि नै माथिको कुरा गर्ने हो भने एमपिएस कति छ हाम्रो पुरानो एमपिएस चाहिँ हाम्रो 300 छ, 1 प्लस 0.2 है। 20% चाहिँ हाम्रो के थियो त भन्दाखेरि 20% चाहिँ हाम्रो स्टक डिभिडेन्डको रेट हो है। यो चाहिँ हाम्रो के थियो, स्टक डिभिडेन्ड कति बाँडेको थियो, 20% बाँडेको थियो भने यो 20%लाई चाहिँ मैले फ्र्याक्सनमा लगेको। यो गर्दाखेरि अब जति आउँछ एन्सर होइन, कति आउँछ त्यो घट्छ है। 300 डिभाइडेड बाई 1.2 गर्दाखेरि यो चाहिँ 250 आउने रहेछ। यो भनेको चाहिँ कति हुन्छ, 250 चाहिँ हाम्रो नयाँ एमपिएस हुने रहेछ है त। ल यसमा के छ कन्फ्युजन?
एकचोटि भन्नु न सर।
यो भनेको पहिलाको हाम्रो स्टक डिभिडेन्ड कति हो भन्नु त? हो 300 होइन, 300 डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्डको रेट भनेको कति थियो, कति पर्सेन्ट डिभिडेन्ड बाँडेको थियो अघि हामीले? 20% हो। यो 300 डिभाइडेड बाई 1 प्लस 0.2 गरेपछि चाहिँ हाम्रो नयाँ नयाँ एमपिएस आउँछ क्या है, स्टक डिभिडेन्ड। हजुर हजुर, 1 भनेको के स्ट्रक्चर भन्नाले?
मान छ नि सर, त्यो
हजुर
कसरी आएको छ?
यो 1 भन्नुभएको, यो त यस्तो हो, यहाँ हेर्नु है, 200वटा कतिवटा सेयर थियो हाम्रो, 1000 सेयर थियो होइन, प्लस 20% अफ 1000 गरेको हो क्या हामीले। यो भनेको के हुन्छ त भन्दाखेरि 1000 सेयर प्लस 20% भनेको यसलाई मैले ल मानेर चलौँ, यो भनेको चाहिँ 0.2 राखेँ, 0.2 इन्टु 1000 हो नि होइन, यही हो। यो 1000वटा सेयर चाहिँ मैले कमन लिएँ भने यो बिचमा के रहन्छ ल भन्नु त 0.2 है। यो यसरी आएको हो होइन। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ एउटा सेयर बराबरको कुरा गरेको, एउटा सेयरमा चाहिँ भनेको कुरा आयो क्या। यो त 1000वटाको थियो नि त, टोटल चाहिँ के हो त भन्दाखेरि टोटल चाहिँ कतिवटाको, 1000वटाको भयो। तर एउटाको मात्रै भन्यो भने होइन, यो वान सेयर ल यदि मानिलिउँ हामीसँग चाहिँ एउटा मात्रै सेयर आउटस्ट्यान्डिङ थियो है, एउटा मात्रै सेयर आउटस्ट्यान्डिङ थियो भने चाहिँ स्टक डिभिडेन्ड जोडिसकेपछि कति आउनु पर्थ्यो ल भन्नु त, कतिवटा सेयर हुनुपर्छ? One share plus 20% of one share हो कि होइन? हो नि होइन। अब वान सेयर इन्टु के गर्न मिल्छ त भन्दाखेरि 0.2 इन्टु वान सेयर है, एउटा
मान्छे त्यो भने
अब यहाँबाट चाहिँ वान सेयर हामीले कमन लिन मिल्छ। वान सेयर कमन लियो भने के हुन्छ? 1 प्लस 0.2 भनेको यो लास्टमा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1 प्लस 0.2 मात्रै हुन्छ नि त, हो क्या?
म त्यही सोध्नु खोजेको सर।
अनि यो जुन हुन्छ नि, यो मैले किन एउटा मात्रै सेयरको लेखेँ भन्ने पनि यदि क्वेरी छ भने एमपिएस को फुल फर्म के होला भन्नु त? मार्केट प्राइस पर सेयर है। एउटा सेयरको मात्रै कुरा गरेको हो क्या, यो पर सेयर भनेको वान सेयरको मात्रै कुरा हो नि त, बुझ्यो कुरा? ल यो सार्नु। ल 2073 सालको क्वेसन रहेछ यो है। 2073 सालमा के सोधेको छ त भन्दाखेरि न्यू भिजन भन्ने एउटा कम्पनी छ है। के रहेछ त भन्दाखेरि न्यू भिजन कम्पनीको चाहिँ यो सेयर होल्डर्स इक्विटी अकाउन्ट भयो। यसमा के दिएको छ भने 1000वटा सेयर आउटस्ट्यान्डिङ रहेछ यो। अनि यो भनेको 100को दरले गर्दाखेरि यो मल्टिप्लाई गरेर निकालेको है। यो भनेको कति आएको छ त भन्दाखेरि 100 लाखको सेयर रहेछ, हो किन? सेयर आउटस्ट्यान्डिङ चाहिँ कति लाखको रहेछ त भन्दाखेरि 100 लाखको। अनि एडिसनल पेड इन क्यापिटल चाहिँ कति छ त भन्दाखेरि एडिसनल पेड इन क्यापिटल चाहिँ 50 लाख छ। अनि त्यसपछि रिटेन अर्निङ चाहिँ कति छ त भने रिटेन अर्निङ पनि 100 लाख रुपियाँ रहेछ। अब यो जोडिसकेपछि चाहिँ जम्मा कति आयो त यसको भन्दाखेरि 250 लाख रुपियाँ चाहिँ जम्मा टोटल सेयर होल्डर्स इक्विटी रहेछ है त। यसमा के कन्फ्युजन छ? यो अघि नै मैले तिनवटा लेखिदिएको थिएँ नि, थ्री इम्प्याक्टहरू, त्यही कुराहरू दिएको छ नि, हेर्नु त। त्यही कुराहरू दिएको छ है। अनि त्यसपछि चाहिँ के भनेको छ त भन्दाखेरि the current market price of the stock is 300 share अरे है। भनेको करेन्ट एमपिएस कति छ हाम्रो? करेन्ट एमपिएस भनेको 300 पर सेयर छ है त, 300 पर सेयर छ। अब होइन यहाँनिर के भन्नु त भने what will happen to this account and to number of share outstanding if the firms declare 20% stock dividend अरे। स्टक डिभिडेन्डको रेट होइन, स्टक डिभिडेन्डको रेट are equals to कति रहेछ? 20%। Therefore new number of share कति हुन्छ? न्यू नम्बर अफ सेयर भनेको होइन, न्यू नम्बर अफ सेयर अथवा यसलाई हामीले न्यू नम्बर भन्दा पनि एडिसनल भनौँ होइन, एडिसनल नम्बर अफ सेयर भनेर लेख्नु ल। Additional number of share is equals to के हुन्छ त? 20% अफ कति हुन्छ खै त? 1 लाख। पुरानो नम्बर अफ सेयर कति छ? ल ओल्ड नम्बर अफ सेयर पनि लेख्दिउँ होइन, के गर्नु, ओल्ड नम्बर अफ सेयर है। ओल्ड नम्बर अफ सेयर चाहिँ कति छ त भन्दाखेरि यहाँनिर हेर्नु है त, 1 लाखवटा सेयर छ। ओल्ड नम्बर अफ सेयर कति छ? 1 लाखवटा सेयर छ, 1 लाखवटा सेयर हो। भनेपछि एडिसनल नम्बर अफ सेयर चाहिँ कति हुने भयो भने एडिसनल नम्बर अफ सेयर यो चाहिँ तपाईँहरूले स्टक डिभिडेन्ड हो भनेर बुझ्नु न होइन, स्टक डिभिडेन्ड हो यो है। स्टक डिभिडेन्ड कति हुन्छ त भन्दाखेरि 20% अफ 1 लाख। यो भनेको कति आउँछ? यो भनेको 20,000 सेयर्स। यो चाहिँ हाम्रो के भयो त भने यो चाहिँ हाम्रो एडिसनल सेयर भयो है। अब यहाँनिर मैले तपाईँहरूलाई के सिकाएको छ त भन्दाखेरि तिनवटा इम्प्याक्टहरू जान्छ भनेको थियो, हो किन? एमपिएस कति छ हाम्रो? ल हेर्नु है त, एमपिएस भनेको कति छ हाम्रो? यो एरो सिक्नु है। एमपिएस भनेको अब यहाँनिर हेर्नु है त, 20,000 इन्टु, ल 20,000 इन्टु नलेखौँ यहाँनिर होइन, यो भनेको चाहिँ एमपिएस हाम्रो कति छ? 300 छ। 300बाट करेन्ट कमन स्टकमा कति रुपियाँले जानुभयो ल भन्नु त? करेन्ट स्टकमा कतिले जान्छ? यहाँबाट चाहिँ पार भ्यालु जान्छ होइन, पार भ्यालु भनेको 100 हो। अनि यसमा एड गर्ने भनेको थियो मैले, हो कि एड कमन स्टकमा कतिले एड गर्नु पर्यो भने एडिसनल सेयर हेर्नु त, अघि न्यू नम्बर अफ सेयर लेख्नु भएको छ नि तपाईँहरूले, त्यसलाई चाहिँ एडिसनल बनाउँदा हुन्छ ल।
न्यू नम्बरै लेख्दा पनि हुन्छ, फेरि न्यू नम्बर भनेको टोटल भन्ने पनि बुझिन्छ क्या कहिलेकाहीँ चाहिँ। 20,000वटा सेयर, 20,000वटा सेयर इन्टु रुपिज के गर्नु पर्यो? रुपिज 100 है त। यो के गर्नु पर्यो? रुपिज 100। यो गर्दाखेरि कति आउँछ त भने 2 लाख 20 लाख आउने रहेछ। यो भनेको कति हुन्छ? 20 लाख हुने रहेछ है। अनि त्यसपछि फेरि एड गर्नु है भनेको थिएँ नि मैले, फेरि एड केमा गर्ने? फेरि add additional paid up क्यापिटलमा चाहिँ हामीले फेरि एड गर्छौँ। यसमा एड गर्दाखेरि के गर्नु पर्यो? New number of share 20,000 share into 300 minus यो भनेको रुपिस 40 लाख आउँछ हो किन? अब यो दुईटालाई जोडिसकेपछि कति आउँछ ल भन्नु त? यो दुईटालाई जोडेपछि कति आउँछ? यो दुईटालाई जोडेपछि चाहिँ हाम्रो 60 लाख रुपियाँ आउँछ हो होइन। यो दुईटालाई जोडेपछि कति आउँछ त भन्दाखेरि 60 लाख आउँछ। यो चाहिँ हामीले लेस गर्नुपर्छ केबाट? रिटेन अर्निङबाट। अब तपाईँहरूले यसरी लेस नगरे पनि हुन्छ होइन, यसरी जोडेर लेस नगरे पनि तपाईँहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरि 20,000वटा सेयर, 20,000वटा सेयर 300 रुपियाँको रेटमा, यो भनेको कति आउँछ त भन्दाखेरि यो भनेको 60 लाख रुपियाँ आयो। कुरा त एउटै हो नि, यसरी गरे पनि अथवा यसरी गरे पनि यही तिनवटा चिज सिकाएको हो। हो, यसमा बुझ्नु भएको छ होइन? यो बुझ्यो अहिले? ल ए को को छ यहाँनिर खोइ? कुसुम, कुसुमले बुझ्यो हो? कुसुम इज मोन। निरज, निरज पनि आउनु भएको छ। निरज छिरिङ के छ? अब क्वेसन चाहिँ कसरी गर्ने होइन? अब क्वेसन हेर्नु है त, तपाईँहरूलाई के सोधेको छ यहाँनिर भने क्वेसनले चाहिँ what will happen to this account and to number of share outstanding भनेको छ। अब यहाँनिर हेर्नु है, यसलाई मैले मेटेँ, यो तपाईँहरूले बुझिसक्नुभयो के के गर्ने भनेर। अब इक्जाममा चाहिँ कसरी गर्ने होइन, इक्जाममा यो बनाएर देखाउँदा पनि हुन्छ ल। यो तपाईँहरूले यो जुन एरो मैले अहिले बनाएको छु नि, यो तपाईँहरूले इक्जाममा बनाएर देखाउँदा पनि हुन्छ, झन् राम्रो त्यो चाहिँ यदि देखाउन आउँछ भने है त। यो इक्जाममा देखाउन सक्नुहुन्छ भने देखाउनु होला, अब हामी त सक्दैनौँ सर भन्नुहुन्छ भने ठिक छ, केही छैन। ल अब यो जुन यो तपाईँहरूको टेबल छ नि, यो जुन होइन, यसलाई चाहिँ हामीले सेयर होल्डर्स इक्विटी अकाउन्ट भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? सेयर होल्डर्स इक्विटी अकाउन्ट भन्छौँ। यो ए नम्बरको कुरा हो, यो इक्विटी अकाउन्ट भन्छौँ। सेयर होल्डर्स इक्विटी अकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने यो जस्ताको त्यस्तै लेख्नु पर्यो। हेर्नु है, यो बनाउनु पर्यो यसरी, अनि यहाँ माथि चाहिँ यो भयो, अनि यतापट्टि अमाउन्ट होइन, यतापट्टि चाहिँ हामीले के गर्छौँ, अमाउन्ट लेखेकै छैन क्या है, अमाउन्ट लेखेको छैन रहेछ, ल डाइरेक्ट राख्यो। ल हेर्नु है, कमन स्टक भनेको छ होइन, कमन स्टक, कमन स्टकको पैसा कति छ ल हेर्नु त। कमन स्टकको पैसा 100 लाख रुपियाँ हो नि। कमन स्टकको पैसा के हो? 100 लाख रहेछ है। ध्यान दिएर हेर्नु है त, अघि नैको फर्मुलामा, फर्मुला अब ओल्ड, यो भनेको के हो? ओल्ड, ओल्ड अमाउन्ट भनेर अघि लेखिदिएको छ नि, हो ओल्ड अमाउन्ट प्लस के गर्नु पर्यो हामीले? Plus new number of share, new number of share कति हो? 20,000वटा सेयर इन्टु रुपिज के गर्नु पर्यो? इन्टु रुपिज 100 गर्नु पर्यो है। यही लेखेको हो अघि। हजुर, पार भ्यालु 100 नै हुन्छ है। यो चेन्ज हुन्छ होइन, स्प्लिट गर्दाखेरि चेन्ज गराएर देखाउँछु म, अहिलेलाई चाहिँ पार भ्यालु 100 नै राखौँ ल। स्प्लिट गर्दाखेरि के छुट्टै हुन्छ।
डिभिडेन्डमा चाहिँ 100 राख्नु है, यो चाहिँ 100 नै भयो है त। अनि सन्तोषजीले भनेको यता स्प्लिटको क्वेसन हेर्नुभयो होला तपाईँले, स्प्लिटमा चाहिँ चेन्ज हुन्छ है त सन्तोषजी। ए होइन, हेर्नु भएको छैन भने डिभिडेन्डमा चाहिँ हाम्रो जस्ताको त्यस्तै पार भ्यालु चाहिँ 100 नै हुन्छ है। यो भनेको के हो, यो अघि नै तपाईँहरूले फर्मुला लेखेको थियो नि, न्यू नम्बर अफ सेयर भनेर इन्टु पार भ्यालु, फर्मुलासँग म्याच भयो है। भयो। ल यो यति सार्नु होइन, यो भइहाल्यो एउटा है। यहाँनिर हेर्नु है, यो एड गरेको छौँ हामीले यहाँनिर, यो चाहिँ ध्यान दिनु, यो एडिसनल एड र लेस भनेको यसले यो हो है। यहाँ हामीले के गरेको छौँ, यहाँ हामीले एड गरेको छौँ है, 1 लाख प्लस। अब के गर्ने हामीले, अब एडिसनल पेड इनबाट हामीले के गर्छौँ, एडिसनल पेड इन क्यापिटल पुरानो कति छ हेर्नु त, ओल्ड कति हो, ओल्ड भनेको 50 लाख रहेछ है, 50 लाख, यो भनेको 50 लाख प्लस 20,000, फेरि new number of share into के गर्नु पर्यो हामीले, इन्टु कति छ एमपिएस, यसको एमपिएस 300 भनेपछि यो के गर्नु पर्यो, 300 माइनस 100 है त। यो यसलाई मैले यसरी राखेँ है ब्राकेट, यो कति हुने भयो त, 40 लाख हुन्छ होइन, यो 40 लाख भनेको 90 हुने भयो, यो चाहिँ कति हुने भयो, 90 लाख है। अनि त्यसपछि अब लास्टमा थर्ड नम्बरमा के गर्ने भनेको छ, थर्ड नम्बरमा रिटेन्ड अर्निङ दिएको हुन्छ होइन। रिटेन अर्निङबाट चाहिँ हामीले के गर्नुपर्छ, रिटेन अर्निङबाट चाहिँ हामीले लेस गर्नुपर्छ। रिटेन अर्निङबाट लेस गर्दाखेरि अब यो रिटेन अर्निङको पनि कति थियो, रिटेन अर्निङ पनि 100 लाख नै थियो है। ओल्ड भयो यो के भयो, यो भनेको ओल्ड भयो। अब चाहिँ यहाँबाट हामीले माइनस गर्ने है। दुईटामा हामीले के गर्यौँ, दुईटामा प्लस प्लस एड गर्ने भनेको थियो नि तपाईँहरूलाई, दुईटामा प्लस गऱ्यौँ। यहाँ चाहिँ हामीले के गर्नुपर्छ, यहाँ चाहिँ हामीले माइनस गर्नुपर्छ है त। माइनस के गर्नु पर्यो त भने माइनस 20,000 सेयर होइन, 20,000वटा सेयर इन्टु एमपिएसको रेटमा माइनस गर्नु पर्यो। एमपिएस भनेको 300, अथवा यो दुईटा कति कतिले बढाएको छ त्यही घटाउने त हो। यो भनेको चाहिँ कतिले घटाउनु पर्यो हामीले, 60 लाख रुपियाँले चाहिँ हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ हामीले डिक्रिज सरी है, डिक्रिज भएर आउँछ यो। यो अमाउन्ट कति आउँछ ल भन्नु त, 100 लाख माइनस 60 लाख भनेको यो भनेको चाहिँ कति आउँछ, यो भनेको चाहिँ 40 लाख रुपियाँ आउँदो रहेछ। अब यति तिनवटा कुरा हो मैले सिकाएको पनि, गर्ने पनि यति नै तिनवटा हो। लास्टमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ सेयर होल्डर्स इक्विटी भनेर लेख्नु पर्यो। सेयर होल्डर्स इक्विटी भनेर यो तिनटै चिजलाई जोडिदिनु पर्यो है। 120 लाख प्लस 90 लाख कति हुन्छ, 210 लाख, 210 लाख प्लस 40 लाख कति हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 250 लाख रुपियाँ आउँछ है त। यहाँ केही कन्फ्युजन छ हेर्नु त, कसैलाई के सोध्नु मन छ? सन्तोषजी यो के छ सोध्नुपर्ने यसमा? अब मैले तपाईँहरूलाई हेर्नु होइन, यो हामीले गरेको कुरा मिल्यो कि मिलेन, यो ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ क्वेसन हेर्नु होला है। क्वेसन हेरेपछि एन्सर थाहा हुन्छ। यो 250 लाख रुपियाँ जुन लेखेको छ नि पुरानो, हेर्नु त पुरानो सेयर होल्डर्स इक्विटी कति छ हो, यो दुईटा सेम हुन्छ है, यो जहिले पनि सेम आउँछ। 2,50,000 क्वेसनमा छ भने 2,50,000 नै यहाँ आउँछ। यसले के भन्छ त भने there is होइन, there is no change, there is no change in share holders equity, share holders equity होइन इन स्टक डिभिडेन्ड है। स्टक डिभिडेन्डको केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेयर होल्डर्स इक्विटीमा चाहिँ कुनै पनि प्रकारको चेन्जेस हुँदैन भन्न खोजेको है। सेम आउनुपर्छ एन्सर, पहिला जति हुन्छ नि यो टोटल चाहिँ सेम आउनुपर्छ। किन आउँछ त भन्दाखेरि जतिले जोडेको छ त्यतिले घटाएको हो किन हामीले, सिम्पल म्याथमेटिक्स हो नि त, जतिले जोडेको थियो त्यतिले घटाइदिएको हामीले है। बुझ्यो कुरा? ल यो सार्नुहोस्। ल यहाँ हेर्नु त, यसको बी नम्बरमा के भनौँ हामीलाई भने बी नम्बरमा चाहिँ हामीलाई चाहिँ what will be the new selling price of common stock after 20% stock dividend भनेको छ है। बी नम्बरले चाहिँ तपाईँहरूलाई न्यू एमपिएस निकाल भनेको, new MPS is equals to के हुन्छ ल भन्नु त, old MPS divided by 1 plus R हो क्या न। ओल्ड एमपिएस कति हो? ओल्ड एमपिएस भनेको 300 divided by 1 plus 0 point कति गर्नु पर्यो, 0.2। यो अघि नै पनि गरिसकेको छ, सेम रहेछ। यो भनेको कति आउँछ त? यो भनेको रुपिस 250 है। यसको एन्सर यति हो बी नम्बरको। यसमा के कन्फ्युजन छ? यो त अघि नै पनि गरेको हो नि, सेम कुरा हो। सी नम्बरमा हेर्नु है त, सी नम्बरमा के सोधेको छ भने in what situation should a firm consider the use of stock dividend भनेर सोधेको छ। यो तपाईँहरूले नोटमा हेर्नु होला, तिनवटा पोइन्ट छ है, अघि नै मैले भनेको थिएँ नि तिनवटा पोइन्टहरू छ, यो लेख्नु होला है त। हामी क्लास आजलाई यति गर्छौँ है।